साथीहरूलाई नमस्कार गर्न चाहन्छु। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि एउटा मैले नयाँ कथा लिएर आएकी छु। आजको कथाको शीर्षक छ सोझी श्रीमती कन्जुस पोइ। एका देशको कथा हो। पहाडको मध्य भागमा घाँसले छोपिएको एउटा सुन्दर हरियाली गाउँ थियो। त्यस गाउँको नाम खर्केपुर थियो। त्यस गाउँका मानिसहरू सादा जीवन बाँच्थे, खेतबारी जोत्थे, गाई पाल्थे, दुध बेच्ने काम गर्थे अनि बेलुका पख सबैजना चौतारीमा जम्मा भएर गीत गाउँदै मादल र भाका गुन्जाउन थाल्थे, रमाइलो गरिबस्थे। यही गाउँको एउटा पुरानो माटोको घरमा बस्ने एकजना हरिकाजी र धनकुमारी भन्ने बस्थे। झट्ट हेर्दा दुवैजना जोगी झैँ देखिन्थे, तर स्वभावमा भने आकाश पातालको फरक थियो। दुईटा उस्तै उस्तै देखिए पनि उनीहरूको स्वभावमा भने धेरै फरक थियो। हरिकाजी दिनभरि चिच्याउने, कराउने, दोष दिने काम गर्थ्यो। उसले अरूलाई कसैलाई पनि आफूले गरेको काम मात्र राम्रो भन्थ्यो, अरूले गरेको कामलाई कहिल्यै राम्रो मान्थेन। उनी कराउने गर्थ्यो, यो घरमा मलाई के बुझ्ने कोही छैन, खानपिन पनि ठिक छैन, राम्रो गरेर दिन नि जान्दैन भनेर कराइराख्ने गर्थे। मेरी श्रीमती साह्रै अल्छी छ, केही काम गर्दिन, बसी बसी खाने मात्र हो, यसको केही कामै छैन, यो संसारमा नभएको बेकामका महिला हो भनेर चिच्याउने गर्थ्यो। तर धनकुमारी भने केही बोल्थिनन्, शान्त गम्भीर स्वभावकी थिइन्। उनी हरेक कुरालाई सहन सक्ने उनको क्षमता थियो। उनको स्वर सधैँ मिठो थियो। जे भने पनि हस् हजुर, हुन्छ हजुर, म गरिहाल्छु नि भन्ने उनको नम्र बोली वचन थियो। तपाईलाई थकित हुनुहुन्छ होला, म के सहयोग गर्छु भन्ने उनको आदत थियो। छिमेकीहरूले पनि भन्थे, दुईटाको जोडी अचम्मको छ, एउटा आगो जस्तो छ, अर्को दुध वा पानी जस्तो छ, यस्तो भएर नि कति मिलेर बस्न सके होला भनेर छिमेकीहरू पनि दङ्ग पर्थे। त्यसपछि एक दिनको कुरा हो, धनकुमारी बिहान 4 बजे उठिथिन्। उनले आफ्नो घरको काम सबै गरिसकिन्। गाईबस्तुलाई स्याहार्ने काम, भैँसी दुहुने काम, गोठाको भकारा फाल्ने काम, घाँसपात गर्ने काम सबै भ्याइसकिन्। धनकुमारीको मन सफा थियो, बोली पनि नम्र थियो। अर्कोतर्फ भने हरिकाजीलाई ज्यादै रिस उठ्थ्यो। भन्ने बित्तिकै उसलाई चिया नास्ता चाहिहाल्थ्यो। भनेको जस्तो भएन भने चर्को स्वरमा भनिहाल्थ्यो, हामी गरिब छौँ तर हामी राजा हौँ, म राजा हुँ, तिमीले मलाई मान्नुपर्छ, मलाई अरूले पनि मान्नुपर्छ, के सोचेको मलाई छिट्टो टाइममा खाना दिनुपर्छ भनेर उनले थर्काइहाल्थ्यो। त्यसै बेला टोलकै एउटा वृद्ध आमा पनि नजिकै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि त्यही बेलामा आमाले भनिदिनु भयो, छोरी धनकुमारी त साक्षात् लक्ष्मी हुन्, यिनले त लक्ष्मीको अंश लिएर आएकी हुन्, यी हरिकाजी त बर्बादीका देउता रहेछौ तिमी त, यसले लक्ष्मीलाई घर न घाटको बनाउने भयो। सुन्न है धनकाजी, यस्तो गरिस् भने तैँले बडो दुःख पाउनेछस् नि भनेर ती छिमेकी आमाले भन्नुभयो। धनकाजी भने काम सुनेको नसुने गरेर आफ्नो कामतिर लाग्यो। त्यसपछि धनकुमारी आफ्नो घरको सबै काम सकेर अनि जङ्गलतिर गइन्। त्यो दिन झरी परिरहेको थियो, पातहरू रसाइरहेका थिए, आकाशमा गडाङगुडुङ गर्जन लागिरहेको थियो। धनकुमारीले हतार हतार गरेर घाँस काटिसकिरहेकी थिइन्। धनकुमारी एक गहिरो झाडी नजिकै पुगिन्। त्यसपछि त्यहाँ उनले एउटा अचम्मको परेवालाई देखिन्। परेवा त काँडामा अल्झिएको रहेको रहेछ, एउटा पखेटा च्यापिएको थियो। धनकुमारीको आँखा झट्ट त्यहाँ पर्यो र अनि उनको आँखा रसायो। कठै बरा, यस्तो हेर त यो हालतमा परेवा भनेर उनको आँखा रसायो। उनले भनिन्, हे भगवान, तपाईँको सृष्टिमा यस्तो सानो प्राणीलाई पनि दुःख दिनुहुन्छ, यसलाई त बचाउनुहोस् न भनेर उनले भनिन्। अनि आफू त्यस परेवा थिम पुगिन् र त्यस परेवालाई घरमा ल्याइन्। घरमा ल्याएर पानी खान दिइन्, चामल तिलको लड्डु बनाएर खुवाइन्। रातभरि उसलाई कौसीमा राखिन्। उनले न्यानो बनाएर राखिन्। उनले त्यस परेवालाई साह्रै माया गरिन् अनि उसको स्याहार सुसार पनि गरिन्। त्यसपछि भोलिपल्ट बिहानै जब घामको पहिलो किरण कौसीमा पर्यो, त्यही परेवा शान्त रूपमा बसेर पखेटा फिजाउँदै उड्यो। तर धनकुमारी भने अचम्म परिन्, त्यहाँ त एउटा सानो थैली पो रहेछ। यो थैली कहाँबाट आयो, कसरी यहाँ आयो, त्यही चराले त होइन छोडेको भनेर त्यसमा फेरि के रहेछ भनेर उनले हेर्न थालिन्। त्यसमा त झन् झल्ल झल टल्किने सुनका गेडा रहेछन्। अनि उनी छक्क परिन्, केही बोल्नै सकिनन्। उनी एकातिर उनको मनमा डर पनि थियो, होइन यो कसरी आयो, सपना त होइन, म के देख्दैछु भनेर अचम्ममा परिरहिन्। उनलाई दिनभर त्यो सोचाइ रहिरह्यो, तर त्यो त्यहीँ राखिन् अनि आफू पनि आफ्नो काममा लागिन्। तर त्यो दिनदेखि त्यो परेवा हरेक रात आउन थाल्यो अनि बिहान सुन ल्याइदिने गर्थ्यो। बेलुका आएको हुन्थ्यो, तर बिहान उठ्दा उसले सुन ल्याएर त्यहीँ छोडेको हुने थियो। यो क्रम भने दिनौँ चलिरह्यो। त्यसपछि एक दिनको कुरा हो, हरिकाजीले त्यो सुन देखे। उनी असाध्यै लोभी थिए। सुन देखेपछि उनको मनमा झन लोभ आयो अनि उनले आँखा तन्काएर भन्न थाले, हेरेर भन्न थाले कि अनि यो कहाँबाट ल्याइस् तैँले, यो कसको सुन लिएर आइस्, कि कसैसँग गएकी त थिइनस् त, कसैसँग हो भने भन, फेरि यहाँ घरबाट म बस्न दिन्न, छिटो भन भनेर श्रीमतीलाई थर्काउन थाल्यो। तर श्रीमती भने चुपचाप बसिरहिन्। उनी आफूमा दुखी भइन्। एउटा परेवाले मलाई ल्याइदिएको थियो, यहीँ ल्याएर राखेको रहेछ, मैले त्यसलाई स्याहार गरेकी थिएँ, त्यसैले ल्याएर यहाँ छोडे रहेछ, ऊ आपतमा थियो भन्दै उनले हरिकाजीलाई भन्न थालिन्। तर हरिकाजीले भने कुरा पत्याउँदै पत्याएन। उनले भने, अब यो परेवा तैँले झुट बोलेको होस्, नत्र म समात्छु, म जान्छु त्यहाँ, तेरो जादु हेर्छु म, सुन तैँले ल्याएकोस् कि अरू कसैसँग गएर अरूले फकाएर तैँले दिएको, तँ आफै भन भनेर श्रीमतीलाई हप्कार्न थाल्यो। जब हरिकाजीले धनकुमारीलाई म माथि जाल बन्दैछस्, यत्रो सुन कहाँबाट ल्याइस् भनेर उसले नाना थरीका आरोप लाउन थाल्यो। त्यस दिन आएपछि म यो परेवालाई मै समात्छु भन्न थाल्यो। अनि त्यो दिन भने परेवा त्यसको घरमा आउन छाड्यो। हरिकाजीले भनभनिँदै भनेको कुरा त्यो परेवालाई म मारिदिन्छु अनि त्यो थैली सबै मेरो हुनेछ भनेर सुनेको थियो। संयोगवश त्यो रात पनि परेवा आयो, तर उनले चाहिँ आफैले समात्छु र मैले त्यो सुन सबै कुम्ल्याउँछु भन्ने सोचेको थियो। अनि परेवातिर समात्न थाल्यो। परेवा चिच्याउँदै आकाशमा हरायो। त्यसपछि परेवा कहिल्यै फर्किएन। अब घर शून्य भयो, न त परेवा नै आयो न त सुन पनि रह्यो। धनकुमारी भने चुपचाप रहिरहिन्। उनले बोलुन् भने फेरि हरिकाजीले थर्काइहाल्छ, नबोलुन् त उनलाई सुन दिने चरा आउनै छोड्यो। त्यसरी चरालाई समात्न खोजेको, मार्न खोजेको देख्दा उनका आँखाबाट आँसु झर्न थाले, बरिलधर आँसु झरे। अनि भोलिपल्ट गाउँलेहरूले यो कुरा सबै थाहा पाए। धेरै पहिले नै बुझेका थिए गाउँलेहरूले। धनकुमारीको माया, हरिकाजीको लोभ भनेर सबैले भनिराखेका थिए। उनीहरूले राजदरबारमा गएर निर्णय गरिदिने विचार गरे। सबैले राजा थिम लिएर हिँडे। राजा पनि बाठा थिए, बुद्धिमान थिए। उनीहरूको दुवैको पक्षको कुरा सुने। धनकुमारी बोलेर बसिनन्। उनी एकोहोरो मात्र रोइरहिन्, तर आँखाले सबै कथा सुनाइन्। राजा भन्थे, कहिलेकाहीँ मौनताले सबैभन्दा ठूलो न्याय पाउँछ, त्यसैले आजको न्याय धनकुमारीको पक्षमा भयो भनेर राजाले भने। त्यसपछि सबैले ताली बजाए र सही कुरा भन्नुभयो राजाले भनेर पनि त्यस बहसमा कुरा आयो।
त्यस पछाडि राजाको फैसला राजाले गरेपछि धनकुमारीलाई गाउँलेको महिला केन्द्र थियो, त्यही महिला केन्द्रमा प्रमुखको नियुक्ति गरियो। उसलाई मासिक सहायता र सम्मान पत्रसहित दियो। हरिकाजीलाई भने एक वर्षसम्म बारीमा काम गरेर गाउँलेहरूको लागि खाद्यान्न जो गर्नुपर्ने निर्णय सुनाए। त्यही अनुसार हरिकाजीले काम गर्न थाले। त्यस पछाडि धनकुमारीलाई भने सबैले सम्मान गर्न थाले। यसै गरी उनीहरूको दिन बित्दै गयो। वर्षौंपछि हरिकाजीको मन पनि फेरिन थाल्यो। बारीमा काम गर्नाले उनको पसिनाको मूल्य बल्ल बुझ्न थाले। जुन हातले माटो जोत्थे त्यो हातले नै आत्मगौरव ल्याउँथ्यो उनलाई। एक साँझ उनी श्रीमतीको सामु आए अनि उनले माफी माग्न चाहन्छु धनकुमारी, म धनको पछि लाग्दा तिमीलाई सहित गुमाएँ, तिमीसँग टाढा भएर बस्नु पर्यो, मेरो ठुलो गल्ती भयो धनकुमारी भन्दै धनकुमारीको हात समाउन थाले। अनि धनकुमारी नम्र भएर बोलिन्, उनको बानी नै नम्र थियो, तपाईँले सोच विचार परिवर्तन गर्नुभयो भने जीवन फेरि सुरु गर्न मिलिहाल्छ नि, किन नमिल्नु छ र? साँचो कुरा गर्नु पर्यो, सही कुरा बोल्नु पर्यो, म त सधैँ तयार छँदैछु नि भनेर फेरि उनले सम्झाउन थालिन्। त्यसपछि अर्को नयाँ वर्ष सुरु भयो। उनीहरूको नयाँ वर्ष सुरु भयो। गाउँलेहरूले नयाँ वर्षको दिन उत्सव गरे। धनकुमारी हरिकाजीलाई मञ्चमा राखियो। त्यो साँझ कौसीमा फेरि परेवा आयो अनि परेवाले भन्न थाल्यो, दयालु हृदय कहिल्यै रित्तो हुँदैन, लोभी मन जति भरिए पनि कहिल्यै सन्तुष्टि हुँदैन। अर्थात् दयालुता कहिल्यै खाली फर्कँदैन। लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ। तुरुन्त फल ल्याए पनि अन्तत गुमाउनु पर्छ। साँचो परिवर्तन भनेको सम्भव छ यदि हृदयले स्वीकार गर्यो भने भनेर परेवाले भन्यो। अनि सबैले ताली बजाए। त्यसपछि धनकाजी र हरिकाजी र धनकुमारी एकअर्कामा मिलेर बस्न थाले, साँचो माया गर्न थाले। उनीहरू आफूमा दुःख साटासाट गरेर बस्न थाले। आजको कथा हजुरलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने मेन्सन गर्न नबिर्सनुहोला। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। Bye bye.